Guys, good morning and welcome back to another vlog. So सबैलाई स्वागत छ नयाँ भिडियोमा। And today is Valentine's Day and almost 12:30 भएको छ बिहानको। एन्ड म चाहिँ अहिले बेडदेखि उठ्दैछु किनकि म अहिलेसम्म सुतेको छैन। एन्ड अहिले म किन उठ्दैछु भनेपछि खाना खान बाँकी छ मेरो। खाना चाहिँ बनाएर जानुभएको थियो भाउजूले चाहिँ। भाउजू, नानु, साली अनि सबैजनाहरू चाहिँ बनगाउँ गएको छन् आजको लागि चाहिँ। एन्ड म चाहिँ घरमा छु एक्लै अनि खाना बनाएर जानुभएको छ। एज you can C, भात यता छ एन्ड दाल यहाँ छ। अब सबै तताएर खान्छु अहिलेको लागि चाहिँ। अनि अहिले निन्द्रा लागिरहेको थिएन। अनि मेरो एउटा प्र्याक्टिकल रिपोर्ट पनि बनाउनु पर्ने थियो, भोलि सबमिट गर्नुपर्ने रहेछ। शनिबार हो भोलि त, सरी भोलि भन्दाखेरि पनि आज सबमिट गर्नुपर्ने थियो। आज शनिबार हो, Valentine's Day, 14 February, 14 February I mean त्यसको प्रोनाउन्सिएसन राम्रोसँग गर्न आउँदैन मलाई चाहिँ। अनि म त्यसको लाइक एज अ के भन्छ, मलाई थाहा थिएन कि लाइक शनिबार हुन्छ। म त पर्सि भोलि होला सोचे भयो कि सन्डे होला सोचेको थिएँ, बट त्यस्तो भएन। एन्ड अब चाहिँ मैले बनाउनु त छ, तर मसँग व्हाइट पेपर छैन, सो त्यही भएर मैले बनाएको छुइनँ। अब हेरौँ के कस्तो भन्छन् तिनीहरू होइन, हेरौँला। एन्ड आज चाहिँ हाम्रो जुनियरहरूको welcome programme छ, म पनि जान्छु त्यहाँ। म हजुरहरूलाई देखाउँला कस्तो छ त्यहाँको। एन्ड हाम्रो जुनियरहरूसँग पनि भेटाउँला एक दुईजना। एक त भुवन भाइले जुनियरमा आएको छ भुवन, एन्ड एक दुईजना अरूलाई पनि चिनाउला। I hope कि उनीहरू बोल्छन् कि नै भन्ने थाहा छैन। भाइ अगर भाइहरूले बोलेपछि ठिकै छ, अरू केटीहरूसँग त्यति कुरा भएको छैन, एक दुईजनासँग भएको थियो, बट it was not खत्रीवाला। बट केटाहरूसँग बोलेको थियो बोल्न त। अब हेरौँ उनीहरूले भ्लगमा आएपछि फिचर अप गराउँला पछि चाहिँ। बट अहिलेको लागि चाहिँ म भात तताउँछु, खाना खान्छु अहिलेको लागि। अनि यस्तै छ के भन्ने, भोलि फर्मल ड्रेस लगाएर जाने सोचिरहेको छु मैले चाहिँ। मेरो प्यान्ट फोहोर थियो फर्मलको, मैले त्यो प्यान्ट पनि धोइसकेँ। अनि मेरो के भन्छ सर्ट त धोएको थियो मेरो, बट अब भोलि कस्तो ऊ आउँछ के भन्छ नि, मौसम कस्तो हुन्छ त्यो अनुसारले बाहिरतिर त ज्याकेट लगाएर जान्छु होला म। एन्ड भित्र चाहिँ सर्ट र प्यान्ट, अनि तल चाहिँ त्यही कलेजको ड्रेसको जुत्ता लगाउनु पर्छ, जुत्तालाई पनि पोलिस गर्नुपर्ने छ। म किन भनिरहेको छु थाहा छैन, बट अहिले जस्ट बोल्दैछु। एक दिनको मैले ग्याप हानेको छु यो भ्लगिङमा पनि। मलाई खै के के पो भएको छ यार, मलाई त्यति इन्ट्रेस्ट भन्दैन, मेरो आफ्नै लाइफ हल्का लुपमा चले जस्तो हुन्छ। फेरि त्यो डेली भ्लगहरू कन्टिन्यू गर्न यस्तो झ्याउ हुन्छ कि के भन्ने, दिनदिनै के नयाँ छैन, त्यही सेम फिचर मतलब सेम एउटै लुपमा चलिरहेको छ भनेपछि म त्यो के देखाउँ जस्तो फिल हुन्छ कि। सो त्यही भएर अब आज चाहिँ हाम्रो welcome programme छ, सो त्यही भएर म हजुरहरूलाई देखाउने छु। अन्त अहिलेको लागि चाहिँ खाना तताउँछु अनि खाना। सो हाई गाइस, म चाहिँ अहिले ल्यान्टर आएको छु। किन भन्दाखेरि निन्द्रा लागिरहेको छैन एन्ड व्हाइट पेपर छैन, सो त्यही भएर मैले प्र्याक्टिकल पनि लेखाएन अहिलेसम्म। स्टार्ट आज गर्नुपर्ने थियो, म ठ्याक्क बिर्सिहालेँ कि सबै अरू अरू कुराहरूमा। सो त्यही भएर अहिले जस्ट ल्यान्टरमा आएको थिएँ हावा खान। निन्द्रा लागिरहेको छैन, के गरौँ के गरौँ भयो। एन्ड I thought of कि लाइक ल्यान्टरमा आउँछु नि त, यस्तो हल्का हावा खान्छु भनेर। And as you can see guys, this is my home होइन, म आफ्नो घरमा छु अहिले। एन्ड मेरो घरदेखिको भ्यू चाहिँ यस्तो छ होइन। म हल्का अब अहिले कसरी जोरले बोल्दै छैन सायद होइन, स्लोली बोल्दैछु। सो यस्तो दामी ठाउँ देखिरहेको छ अहिले त। एन्ड जस्ट बैठे हम अभी यहाँ। भात त मैले तताउनुमा राखेको छु एन्ड दाल पनि अब तताउँछु तल गएर। जस्ट यस्तै छ के भन्ने। अनि के भएन, जस्ट माथि बसिरहेको छु अहिले त। मस्त पुरै सन्नाटा छ, केही आवाज छैन। अब हुन त कुकुरहरू भुक्दैछन् त्यो अलग कुरा छ, उनीहरूले नभुक्यो भनेपछि त पुरै शान्ति हुन्छ होइन। सबै घरको लाइट अफ छ and these guys are sleeping. कसरी सुत्दैछन् थाहा भएन मलाई, मलाई त निद्रा पनि लाग्दैन। एन्ड I mean निद्रा लाग्छ, अब कहिले फिजिकली यस्तो कहीँ गयो भनेपछि हल्का बढी फिजिकली थाक्यो भनेपछि सकिन्छ, मेन्टली त थाक्दै थाकिँदैन, किन हो थाहा छैन। अब जस्ट यस्तै छ। एन्ड अहिलेको लागि चाहिँ म जस्ट हावा खान्छु होइन, अनि तल गएर मैले खाना पनि तताउनु पर्ने छ, अनि त्यसपछि खाना खान्छु अनि सुत्छु। भोलि बिहान छिटो उठ्नुपर्ने छ उठ्न त। अब हेरौँ कति बजी उठिन्छ भोलि बिहान होइन गाइस, यस्तै हो। सो गाइस, हे के भन्दै थिएँ म ठ्याक्कै बिर्सिहालेँ। एन्ड गाइस यहाँ हेर्न सक्नुहुन्छ।
मेरो खै रुगाखोकी लाग्यो केले हो थाहा छैन, बट I mean एउटा यो मेरो खाना बनि रेडी भइसक्यो। एन्ड अब चाहिँ मैले खानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तरकारी के को थाहा छैन मलाई, आलु र हल्का यो के भन्छन् सिमला मिर्चको मिक्स छ, अनि दाल चाहिँ हाम्रो सोट्टाको भन्छन्, अनि भात छ। मैले अरू घि सी केही हालेको छैन किन थाहा छैन मलाई होइन। अब टक्क लगाएर खान्छु अहिलेको लागि त। Let's go guys. And त्यसको साथसाथै म एउटा मुभी हेर्नेवाला छु। म अब मुभी डिसाइड गर्छु के हेर्छु भनेर। चलो, मुभी भन्दाखेरि पनि एनिमे हेर्छु म। एनिमे के नयाँ छ भनेर यस्तो टक्क लगाएर हेर्नुपर्छ। चलो।
So hi, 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 hi guys. I just forgot to like record होइन भ्लग, अघितिर ठ्याक्क बिर्सिएर रहेछु। एन्ड अहिले चाहिँ म रेडी भइसकेँ। As you can see my formal getup. अनि बाहिरतिर ज्याकेट छ मेरो, as usual black color jacket use गर्दैछु। अनि हिँडेर जानुपर्ने छ किनकि मसँग स्कुटी छैन। स्कुटी चाहिँ भाउजूले युज गर्दै हुनुहुन्छ कि अहिले चाहिँ। सो त्यही भएर म अहिले हिँडेर जान्छु अगाडिसम्म, अनि त्यसपछि अटोमा जान्छु होला। यस्तै छ। आज कलेजमा प्रोजेक्ट त्यो उ थियो, त्यो पेपर वर्क पनि सबमिट गर्नुपर्ने थियो। त्यो अब कहिले गर्ने, आज हुन्छ कि नै हेरौँ। आज भएपछि आज सबमिट गर्नु पर्ला, अनि आज भएन भनेपछि चाहिँ भोलि सबमिट गर्नुपर्छ। चलो, अहिलेको लागि चाहिँ
So hi guys,
म चाहिँ अटोमा बसिसकेँ शान्तिनिकेतनबाट। अब चाहिँ म जाँदैछु कलेजतर्फ। Okay. As you guys know, today is Valentine. अब स्पेसल टाइपको दिन म बोल्दै गरौँ रहेछ कि लाइफमा कोही केटी छैन, सो त्यही भएर गएको छु होइन। Let's see, हेरौँ के कस्तो हुन्छ। फर्स्टमा त कलेज जाउँ, केटाहरूसँग भेटघाट गरौँ, गएर डिस्कसन होइन, मजाले त्यसपछि सबै कुराहरू छ। चलो। My outfit is looking like this होइन। जुत्ता तल छ, जुत्ता भित्र यो वाला यो कलरको त्यो सर्ट छ नि त, बट बाहिर मैले ज्याकेट लगाएको छु। लगाउने मन छैन, गर्मी छ, गर्मी छ, बट लगाइरहेको छु। त्यही भएर ठिक छैन मलाई आफ्नै। ओके, हाई गाइस, म साधारण पुगिसकेँ। As you can see, साधारण उता छ एन्ड म चाहिँ पुगिसकेँ। अब कलेज पुग्नलाई पनि त्यति टाइम छैन, पुगिसकेको छु भनौँ। सो गाइस, हेर्न सक्नुहुन्छ पाण्डेको बलिङ, वाइड, अझ पनि वाइड। ह्यात तेरिका, पाण्डे वाइडको वाइड फाल्दैछ। एन्ड अहिले हामीहरू क्रिकेट खेल्दैछौँ जस्ट। चलो, स्टार्ट
समाजद्वारा भइसक्यो। आयोजना गरी सम्पन्न भएका विभिन्न खेलहरूको पुरस्कार वितरण कार्यक्रम समारोहमा समारोहलाई मूल्यवान बनाउनका निमित्त आफ्नो अमूल्य समय समर्पण गरी सहभागिता जनाउनुहुने सम्पूर्ण महानुभावहरूप्रति उच्च सम्मानसहित म कार्यक्रम सञ्चालक दिलीप पन्त
र म कार्यक्रम सञ्चालिका जिलिना भट्ट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार।
शुभ बिहानीसँगै
आजको यो दिन केवल एउटा औपचारिक कार्यक्रम मात्र नभई नयाँ यात्रा र सम्बन्धको सुरुवात सँगै भविष्यका दिल्ली राज भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यू।
उपस्थित महानुभावहरू, त्यसै
किस गरिदिन्छु जस्तो लागिरहेको छ मलाई त। यो हाम्रो क्यामेराम्यान कपुर। गाइज, अहिले अब कविता वाचन हुँदैछ, म हजुरहरूलाई देखाउँछु भाइको कविता। जुनियर भाइ जाँदैछ अहिले। समथिङ भण्डारी भन्यो, भण्डारी भनेपछि मेरो साला बन्न सक्छ। चलो, यिनीहरूको कविता सुन्छु म।
पाण्डे, पाण्डे, अघि बढिसक्यो भण्डारी बिचरा।
अघि बढिसक्यो भण्डारीको छोरा।
धन्यवाद उद्घोषकज्यू।
विनोदको।
आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण शिक्षक तथा कर्मचारीज्यूहरू अनि सम्पूर्ण साथीहरू, तपाईँहरूको अगाडि आएर आज म एउटा कोसेली लिएर आएको छु, जसको आफै इन्जिनियरिङ रिलेटेड नै छ। पागल प्रेमीहरूलाई भ्यालेन्टाइन लागेको छ, पागल प्रेमीहरूलाई भ्यालेन्टाइन लागेको छ, इन्जिनियरिङ स्टुडेन्टहरूलाई फेरि इक्जाम लागेको छ, इन्जिनियरिङ स्टुडेन्टहरूलाई फेरि इक्जाम लागेको छ। शिव भक्तहरूलाई पनि, शिव भक्तहरूलाई पनि शिवरात्रि लागेको छ, शिव भक्तहरूलाई पनि शिवरात्रि लागेको छ। फेरि हामीलाई फेरि इक्जाममा पनि ब्याक लागेको छ, फेरि इक्जाममा ब्याक लागेको छ।
थोडा पर्सनल हो र।
क्रिकेट प्रेमीहरूलाई वर्ल्ड कप लागेको छ, क्रिकेट प्रेमीहरूलाई वर्ल्ड कप लागेको छ। बल्ल बल्ल पास गरे पनि फेरि बेरोजगारको ट्याग लागेको छ, बल्ल बल्ल पास गरे पनि फेरि बेरोजगारको ट्याग लागेको छ। पब्जी मोबाइल प्रेमीहरूलाई पिएमजिओ, पिएमडब्लुसी र पिएमजिसी लागेको छ। पब्जी प्रेमीहरूलाई
टिकटकमा बेसी लागेको छ।
पिएमजिओ, पिएमडब्लुसी र पिएमजिसी लागेको छ। सरकारी इन्जिनियर हुन फेरि लोकसेवामा, लोकसेवा अनि सब थोक लागेको छ। फ्री फायर प्रेमीहरूलाई एफएफडब्लुसी र एफएफडब्लुएस लागेको छ। लोकसेवा पास गरी आएको सरकारी कर्मचारीलाई पनि फेरि भ्रष्टाचारको मुद्दा लागेको छ। सुन्ने देख्ने सबैलाई कहानी लागेको छ, सुन्ने देख्ने सबैलाई कहानी लागेको छ, तर भोग्ने इन्जिनियरहरूलाई भने व्यथा लागेको छ। राजनीति र देशप्रेमीहरूलाई चुनाव लागेको छ, राजनीति र देशप्रेमीहरूलाई चुनाव लागेको छ। यो सबका बावजुद पनि इन्जिनियरले देश बनाउँछ भन्ने आशा र भरोसा लागेको छ, आशा र भरोसा लागेको छ। धन्यवाद सम्पूर्णमा। यति नै भन्दै बिदा हुन्छु। हस्त,
बढिया, धन्यवाद। बढिया, राम्रो थियो कविता। एक्सपेक्टेसनसम्म त म्याच गरिहाल्यो, ठिकै छ। कपुरलाई हेर्न सक्नुहुन्छ, हाम्रो क्यामेराम्यानले हेर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद भाइ। एकदमै सुन्दर कविता, एकदमै सुन्दर शब्दहरूका निम्त प्रवीण जोशी भाइ, प्रवीण जोशी भाइलाई।
हाम्रो क्लबबाट हाम्रो भाइस प्रेसिडेन्टजी जानुभएको छ आफ्नो स्पिचको लागि। अब हेरौँ भाइस प्रेसिडेन्टजीले। नबोल्न, बेच्च बेच्च बोल्नुपर्छ तैँले। म भन्दैछु त, भ्लग बनाउँदै। सो गाइज, ल नबोल भने चुप लाग।
आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, सम्माननीय शिक्षकवृन्द, प्रिय वरिष्ठहरू तथा मेरा प्यारा साथीभाइहरू, आजको युग कम्प्युटरको युग, आजको युग प्रविधिको युग, आजको युग एआईको युग। इन्जिनियरहरू केवल सूत्र, सर्किटिङ र कोड मात्र लेख्दैनन्। अब समस्या समाधान गर्ने, कला प्रदर्शन गर्ने, सपना देख्ने र सबै ओभरअल साइन्सको फिल्डमा आफ्नो एकदमै गहन प्रभाव पार्ने व्यक्तित्वहरू हुन्।
हजुर।
जेम्स वाटका आविष्कारहरूले गर्दा औद्योगिक क्रान्ति एकदम सफल भयो।
हो।
विश्व विकासमा एकदमै टेवा पुग्यो। त्यसपछि टेस्लाले ल्याएको विद्युतीय क्रान्ति हामी सबैका अगाडि आज यो प्रविधिको युगमा वरदानका रूपमा प्रस्तुत भएको छ। आजको आधुनिक युगको निर्माणको जिम्मेवारी एक इन्जिनियरको हो र मेहनत गर्नेको हार कहिल्यै हुँदैन। सबै नवागन्तुक भाइ बहिनीहरूलाई आफ्नो कन्फिडेन्सका साथ आफ्नो क्षमतालाई विकास गर्दै अगाडि बढ्ने हौसला प्रदान गर्न चाहन्छु। र हामी विद्यार्थी मात्र होइन, हामी भविष्यका शिल्पकार हौँ। हामीले कुन किसिमको डिजाइन गर्छौँ, हामीले कुन किसिमको त्यसलाई मेन्टेन गर्छौँ र कुन किसिमले त्यसलाई डिप्लोय गर्छौँ, त्यो चिज चाहिँ महत्त्वपूर्ण हुनेछ। र अविरल प्रयास, अटल सङ्कल्प नै एक इन्जिनियरको सफलताको मूल मन्त्र हुनेछ। सफलता देख्न सबै चाहन्छन्, तर सफलता देख्ने आँखाले त्यसलाई साकार गर्न कर्म गरोस् र त्यही हुनेछ एक सच्चा इन्जिनियर। धन्यवाद।
यसलाई क्लबको बारेमा त केही भनेन यसले।
धेरै धेरै धन्यवाद एकदमै महत्त्वपूर्ण शब्दका लागि। अब आसन ग्रहणकै क्रममा लियो क्लबका अध्यक्ष पूजा पालीज्यूलाई।
सब राम्रो भनेको
उपस्थित महानुभावहरू, यस पश्चात मन्तव्यको क्रम रहेको छ। मन्तव्य व्यक्त गर्नका निमित्त प्रिय भाइ लोकेश जोशीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ चाहिँ सिभिल इन्जिनियरिङ 6 सेमेस्टरबाट हुनुहुन्छ। लोकेश जोशी, उहाँ चाहिँ हाम्रो आजको कार्यक्रम।
र यसै दिनमा मैले एउटा कविता वाचन गर्न चाहेँ। यो कविता एउटा प्रेमीले प्रेमिकालाई भन्न खोजेका शब्दहरू हुन् र शीर्षक रहेको छ उनी। म फुल भए म भित्रको मिठो रस हुन् उनी, म परिश्रमी मेरो परिश्रमको जस हुन् उनी, मेरो गीतको लय उनी, मेरो कविताका भाका उनी, पूर्णिमाको जुन उनी, हिरा मोती अनि सुन उनी। उनको वर्णन के गरी गरौँ, उनको वर्णन के गरी गरौँ, बैगुनीलाई मार्ने गुण हुन् उनी।
ओहो।
मेरो श्वास र प्राण उनी, उनी आत्मा ज्ञान उनी, उनी सृष्टि मेरो दृष्टि उनी, जीवनको पूर्ण आधार उनी। उनलाई म के भनी बोलाउँ, उनलाई म के भनी बोलाउँ, मेरो प्रिय हुन् उनी, मेरो प्रियतम उनी।
ओहो।
उनी हुन् सुरज, मेरो धीरज उनी, संसार जित्ने मेरो आश उनी।
सुरज।
मेरो खुसी उनी, हाँसो उनी, दुःख जलाउने राँको उनी, आकाश उनी, धरती उनी, मेरो जीवनको रीति उनी, म कबीर मेरो प्रीति उनी।
अरे कपुर।
उनी आई प्रीत आयो, हावामा नयाँ उमङ्ग छायो। उनी बुद्धि मेरो विवेक उनी, त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र, म बस्ने देश उनी र मेरो शिरको श्रीपेच उनी। धन्यवाद।
ओहो।
धेरै धेरै धन्यवाद, एकदमै सुन्दर। श्रेष्ठ में सर्वश्रेष्ठ वो गीता का सार है। ज्ञान है वो ज्ञानियों का, तीनों लोक में शक्तिमान है। धर्म वो कर्म वो वेदों का मर्म है। ओम तत्सत वो आदि और अनंत है। अहंकारी का अहंकार है वो राक्षसों का अंत है। क्रोध में नरसिंह वो प्रेम में कृष्ण है। शक्ति में महादेव वो भक्ति में हनुमान है। जो जीवन का सत्य वही मृत्यु का अर्थ है। स्त्री की शक्ति वो पुरुषों का पुरुषार्थ है। वही असुर राज कंस और वही भगवान कृष्ण है। बलवानों में बलवान वो योगियों का योग है। उसके सामने तो लगता भोग भी अभोग है। त्यागियों का त्याग वो मेरे अंदर विराजमान है। कृष्ण चरण मेरी जीत, कृष्ण मेरा संसार है। पत्थर में शालिग्राम और वही मेरा राम है। वो चारों धाम मेरा, वही मेरा प्राण है। भक्तों को जीवन दान दे, हर लेता दुष्टों के प्राण है। हमारे हर कर्मों का वो देता सटीक प्रमाण है। उंगली में सुदर्शन चक्र उसके, वही मुरली वाला है। यशोदा का लाडला वही तो नंदलाला है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। लक्ष्मी नारायण वासुदेव श्री कृष्ण को जय।
जय।
काठमाडौँको खुल्ला आकाश र चौडा सडक पेटीबाट हिँडिरहेको थिएँ। जेनजी आन्दोलन हुन्छ अरे भन्ने सुनिएको थियो, तर म त पहिलेको जस्तै होला भनेर सोचिरहेको थिएँ। तर एकाएक हुल बढ्न थाल्यो। सडकका पेटीहरू जमातले भरिन थाले। गाडी आवत जावत लगभग बन्द भयो आमा, गाडी आवत जावत लगभग बन्द भयो। म अप्रत्याशित भएर हेरिरहेको थिएँ, हेरिरहेको थिएँ, पत्तै भएन मेरो आँखाबाट आँसु खस्यो आमा। हेर्छु त सेतो धुवाको मुस्लो उडिरहेको थियो। टियर ग्यास प्रहार भएको रहेछ आमा, टियर ग्यास प्रहार भएको रहेछ। दुवै आँखाभरि आँसु पार्दै रुँदै सबै हामी अर्को ठाउँ शान्त आन्दोलन भइरहेको संसद भवन अगाडि पुग्यौँ आमा। तर केही बेरपछि माहौल तात्यो। संसद भवनमा ढुङ्गा मुढा प्रहार हुन थाले आमा। संसद भवनमा ढुङ्गा मुढा प्रहार हुन थाले। हुल बढ्दै गयो, अवस्था तनावग्रस्त बन्दै गयो आमा। मलाई विश्वास लाग्दैन, मेरै अगाडि एउटा कलेजको विद्यार्थीले ज्यान गुमायो आमा। पानी पनि भन्न पाएन आमा, पानी पनि भन्न पाएन उसले, पानी पनि भन्न पाएन आमा। मैले उसलाई बोकेर गाडीसम्म पुर्याएँ, अस्पताल लगियो आमा। तर बीसौँ जनाको विभत्स हत्या भइसकेको रहेछ। बीसौँ जनाको रगतले सागर बग्न थालिसकेको रहेछ। कसैको सहारा गुम्यो, कसैको आश गुम्यो, कसैको साहस गुम्यो त कसैको कोख उजाडियो आमा। कसैको आश र भरोसाको खम्बा ढल्यो आमा। कसैको आश र भरोसा बुढेसकालको सहारा ढल्यो आमा। रात पर्न थाल्यो, म घर गएँ, न्युज सुन्दै थिएँ, देशभरि त्यही हालत रहेछ। जेनजी बच्चा र कयौँको ज्यान गएको रहेछ आमा। मैले त मन दह्रो बनाएँ आमा, मैले त मन दह्रो बनाएँ, तर ती ज्यान गएका बच्चाहरूको आमाले मन सम्हाले कि सम्हालेनन्? ती आमाहरूले कसरी मन सम्हाले होलान्? आफूलाई सम्हाले कि सम्हालेनन् होला? म सोचिरहेँ आमा, म सोचिरहेँ। 76 जनाको क्रूरतापूर्वक र अमानवीय हत्या भएको कारण म खोजिरहेँ, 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 तर मैले भेट्टाउनै सकिनँ आमा, तर मैले भेट्टाउनै सकिनँ आमा। धन्यवाद। तर यो देश अहिले सङ्कटमा परेको छ। देशले काचुली फेर्नुपर्ने अवस्था सिर्जना भएको छ। हामी इन्जिनियर, हामीले देश निर्माण गर्न जरुरी छ। हामी इन्जिनियरले अब हामीले यो जलेको देशलाई उठाउन जरुरी छ भन्दै मेरा तिता मिठा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्ण नव आगन्तुक साथीहरूमा धन्यवाद र शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कञ्चन, प्यार।
थियो अघिपट्टि। आवाजले हो कि के हो, के उठ्यो हो, यो गीत नै सुन्न सक्छ।
तपाईँको सबैभन्दा गहिरो डेट र रिलेसनसिप आफ्ना ल्याब रिपोर्ट, ड्रइङ बोर्ड र असाइनमेन्टसँगै हुनेछ। यो अलि चुनौतीपूर्ण प्रेम कथा हो, तर यसको नतिजा भने निकै सुखद हुनेछ। विक्रम सम्वत 2067 सालमा स्थापित यो सुदूरपश्चिम विश्वविद्यालय यस क्षेत्रको शैक्षिक आन्दोलनको एक उपज हो। कुनै समय इन्जिनियरिङ पढ्नकै लागि काठमाडौँमा भारत जानुपर्ने बाध्यता थियो, तर आज आफ्नै गाउँघरमा, घरका आँगनमा, घरकै खाना खाएर विश्वस्तरीय शिक्षा पाउनु हाम्रो लागि एउटा अमूल्य उपहार हो। कुनै समय उच्च शिक्षा हासिल गर्नका लागि बाहिर जानुपर्ने बाध्यतालाई चिर्दै आफ्नै घर दैलोमा उच्च शिक्षाको जग बसाल्ने काम र आन्दोलन अनेरास्ववियुको नेतृत्व र दूरदृष्टिकै कारण सम्भव भएको हो। हाम्रो इन्जिनियरिङ संकायले आज जुन उचाइ हासिल गरेको छ, यसका पछाडि अहोरात्र खटिने एउटा समर्पित टिम र नेतृत्व छ।
के भयो, के भयो?
Hello, hello.
Hello, hello.
म हाम्रो विद्यालयलाई यो स्थानसम्म पुर्याउन महत्त्व भूमिका खेल्नुहुने आदरणीय डिन सर, सम्पूर्ण प्राध्यापक एवं कर्मचारी टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै दूरदृष्टि र कडा परिश्रमले गर्दा नै आज हामी आफ्नै गाउँ घरमा, घर आँगनमा यस्तो गुणस्तरीय शिक्षा वातावरण र आफ्नो अत्याधुनिक साइबर सेक्युरिटी ल्याब जस्ता सुविधाहरू पाएका छौँ, जसले प्रमाणित गर्छ कि हामी कसैभन्दा कम छैनौँ। सिभिल, आर्किटेक्चर र कम्प्युटर इन्जिनियरिङका लागि हामी हाम्रै विश्वविद्यालयमा यस्तो पूर्वाधार उपलब्ध गराउनुहुने सम्पूर्ण टिमप्रति म नतमस्तक छु। तर भाइ बहिनीहरूलाई स्वागत गरिरहँदा म यहाँको प्रशासनलाई पनि केही अपेक्षाहरू राख्न चाहन्छु। यी नयाँ आएका भाइ बहिनीहरू केवल विद्यार्थी मात्र होइनन्, यिनीहरू देशको दक्ष जनशक्ति हुन्। प्रशासनले शैक्षिक क्यालेन्डरको पूर्ण पालना गरोस्, प्रयोगात्मक शिक्षामा जोड दियोस् र विद्यार्थीहरूका हकहितमा खेलवाड गर्ने, ल्याबका सामानहरू कुहाएर राख्ने वा शैक्षिक क्यालेन्डरमा ढिलासुस्ती गर्ने काम गर्यो भने अनेरास्ववियु मूकदर्शक भएर बस्ने छैन। यो समय भनेको एकदमै जटिल समय हो। देश विषम परिस्थितिबाट गुज्रिरहेको छ र यसै बीचमा विद्यार्थीहरूमा राजनीतिक चेतना र प्रशासनिक ज्ञान हुन एकदमै जरुरी छ। हामीलाई गुणस्तरीय शिक्षा र समयमा नतिजा चाहिन्छ। यदि विद्यार्थीहरूको भविष्यमाथि राजनीति गरियो, हामी प्रशासनको कुर्सी हल्लाउन पनि पछि पर्ने छैनौँ। यो सङ्गठनको आधिकारिक चेतावनी समेत हो। तपाईँहरूको यो 4 वर्षको यात्रा सफल र गौरवशाली रहोस्। अनेरास्ववियु र म व्यक्तिगत तर्फबाट तपाईँहरूको हरेक समस्यामा साथ दिने प्रतिबद्धता गर्दै हार्दिक अभिवादनसहित म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मित्र पवन। आशा छ कि तिमीले भनेका कार्यहरू शब्दमा मात्रै नभएर एक्सनमा पनि आउनेछन्। अब पालो रहेको छ सुन्दर नृत्यको र नृत्य प्रस्तुत गरिदिन हुन आर्किटेक्ट थर्ड सेमिस्टरबाट अनुषा पन्त, प्रशंसा राउत।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ। तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ। तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने। बारुली कम्मर हेर न कसरी हल्लाउने। बारुली कम्मर हेर न कसरी हल्लाउने।
अरे ले, दे दिया।
ए यार।
ओए, के भयो? अरे।
जब से
देखा तुमको यारा,
तुमसे कोई अच्छा है ना तुमसे कोई प्यारा, यूं नजरें ना फेरो तुम,
मेरे हो मेरे तुम, कह दिया कह दिया, you are my Sonia. ए त्यो लेफ्ट साइड अलिक नाम के हो? Top left side, top left side, top left side हो, लेफ्ट पुरै ग्रिन टाइपको।
पर्दा उठाया,
पर्दा उठाया
नयाँ गाना
ओए ड्याम।
नयाँ गाना भनिरहेको छ। अस्ति इन्स्टाग्राममा देखेँ भएको थियो।
कसमा यसरी।
ए झोलामा स्ट्यान्ड छ, झोलामा स्ट्यान्ड छ।
तेनु शरारत सिकावा।
नहल्ले न मासाले। सक्यो ल।
प्रमुख अतिथिज्यू पनि आइपुग्नु भएको छ।
सो गाइस हेर्न सक्नुहुन्छ, भुवनलाई हेर्न सक्नुहुन्छ।
प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ए ब्लू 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 यसलाई फोकस गर्ने नि।
को?
यो फर्स्ट।
ब्लू?
यो ब्लू भन्दा यो सेकेन्ड वाला, यो साडीवाला ब्लू।
साडीवाला ब्लू, ओके ओके। भुवनलाई हेर्न सक्नुहुन्छ गाइस, त्यहाँ ह्यान्डसम सरको ठिक्क त्यहाँनिरको भुवन भयो।
चटनी लागेको छ।
चट्टी लागेको छ बिचराको, यस्तो अनकम्फर्टेबल फिल गर्दैछ त्यो मलाई थाहा छ। त्यो ब्लू भन्ने त्यो साडीवाली त्यो कृतिका बहिनी हो।
को कृतिका?
कृतिका भण्डारी। म हल्का हल्का चिन्छु, त्यही हो।
फेस त के छैन कि फेस अघिदेखि हेर्नु तर।
ए कपुर, त्यसले बोला के हो? कपुर फोटो खिचे होइन, खाल्ला छ त्यो खतरा उसले।
के खान लाग्छ? ए त्यस्तो नरहेछ होला, खाली देखिन मात्रै रहेछ।
भने भने।
साडी मात्रै राम्रो रहेछ, अरू ठिक छ।
सो गाइस हेर्न सक्नुहुन्छ टक्क लाएर यहाँ जस्ट ऊ छ। हेलो हेलो ओ हाम्रा ब्युटिफुल जुनियर एन्ड ले बिचमा किन घुसायो होला?
भुवा।
भुवन पछाडि, ए पछाडि। सिट भन्ने भयो। बोल्नै नसक्नुहुन्छ गाइस, त्यो पुरै यो गर्दैछ कि। बढिया बढिया ब्रो बढिया।
तर देख्दामा जस्तो छ कि तर लाटो रहेछ क्या, बोल्नै नसक्ने कि। राम्रो सही हो।
हेमन्त के चाहियो होला तँलाई?
मलाई त्यो कोडिङ गर्दा जस्तो लाग्यो।
गर्न दिएन फेरि कोडिङ गर्नलाई।
त्यो यो अफ गर्ने एकचोटि यार।
नै नै रोक्न, मलाई यस्तो भिडियो बनाउन त दे।
उता छ भुवन। भिडियो हो।
अरे ऊ त्यहाँ भुवनसँग हेर्न सक्नुहुन्छ गाइस, क्युटी छ। ओ फक।
साला।
जुम गरी गरी खिच्छ।
Control, control, control.
ए बिचमा त्यो कबाबमा हड्डी बन्दैछ, म मान्दिनँ भाइ।
को कबाबमा हड्डी?
त्यही त भन्नु हो। अब यो हेर हेर, ए बिचमा कबाबमा हड्डी बन्दैछ यार, त्यो बहिनीलाई यता साइड हटाउ त।
जुम गर्न फेरि।
जुम त छ रे।
त्यसको दाग देखा न फर्स्ट।
कुरा गर्दै यहाँ उलाई खिच।
ए भुवन यार।
क्यामेराम्यान फोकस करो।
यता आऊ भन यार। ल ल गाइज, यिनीहरूको यो फोटो सुटिङ हुँदैछ अहिलेको लागि त। ल।
ए
भुवन आइसक्यो गाइज उताबाट। Welcome.
ग्रहणको क्रमलाई
Huge congratulations.
Sudurpashchim विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङका एसिस्टेन्ट प्रोफेसर इन्जिनियर त्रिलोक चन्द्र विष्टज्यू यहाँ पाल्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अतिथिज्यू। अतिथिज्यूलाई खादा तथा ब्याज वितरण गरी सहयोग गरिदिनु होला। इन्जिनियरिङ विद्यार्थी समाजका कार्यकारी सदस्य
यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ, यहाँ सुन, कस्तो लाग्यो तँलाई?
एकदम राम्रो।
एकदम राम्रो। मोमेन्ट सही थियो कि नै तेरो लागि? मैले भने नि तँलाई अगाडि आइज भनेर। तेरो त पुरै हात काम्दै थियो त ल।
साङ्गीतिक प्रस्तुति।
यत्र मैले हेरेँ, हात काम्दै थियो तेरो भने। हो भने साँच्ची।
बीई आर्किटेक्चर थर्ड सेमिस्टरबाट।
दो झोलुङ्गे पुल, दोधारा झोलुङ्गे पुल, बासाको गेट झुपा तम्रै मायाले, झुपा तम्रै मायाले।
रोक्न अब। सिद्धिन लाग्छ अब त।
ए हाँ।
पाण्डे, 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 पाण्डे झुम्दैछ।
अघि अहिले म बाडुल्की लागि हुनु रहेछ भेट झुपा मायाले, झुपा ले पडी गई झमक। आवाज आइरहेन। ए हे हाँ, हाँ। दोधारा झोलुङ्गे पुल, दोधारा झोलुङ्गे पुल, वनबासको गेट झुपा तम्रै मायाले, झुपा तम्रै मायाले। ए हाँ, हाँ। अहिले म बाडुल्की लागि, अहिले म बाडुल्की लागि हुनु रहेछ भेट झुपा तम्रै मायाले, झुपा तम्रै मायाले।
एक दुई माछा मारिहाल्यो उनले।
झमक्क, झमक्क, रात पडी गई झमक्क, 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 रात पडी गई झमक्क। ओ झुपा तम्रै मायाले, ओ झुपा तम्रै मायाले, ओ झुपा तम्रै मायाले। साउनकी नारी रात झुमाझुम झुम, कहीँ पड्यो जुन चुणी छमाछम। बनाऊ कि हातको औँठी झुमाझुम झुम, आश रूपी सुन चुणी छमाछम। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन, टोपी मैली धोती मैली, धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन, परदेश मरन्या रोइदिन्या कोही छैन।
क्या दामी गाउनु छ बहिनी यार।
पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या। राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा। अल्का रुख सिमलका कैले पाड्यो खट्का, अल्का रुख सिमलका कैले पाड्यो खट्का। मेरो माया छ है भने जाले रुमाल फट्का, म त राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छ हो राई झुमा। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरी, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मन साटी सुटुकै तिम्रो मनैमा निहुरिए, तिम्रो मनैमा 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 निहुरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। ए हाँ, पश्चिमेली देखेँ मैले, पूर्वेली नि देखेँ, हे पश्चिमेली देखेँ मैले, पूर्वेली नि देखेँ। सरी, अलिकति हेजिटेसन भयो।
ए चियर अप गर, केही भएन भन।
फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र, लेकैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ। हे आहा, बोकी फुल, हे आहा, हे मा जुन हेर्नु तिमी माथि माथि सगरको, जुन हेर्नु तिमी माथि माथि सगरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हे बुकी फुल तिमी जस्तै न्यानो।
कलेज का नाम भी ऐसा है कि किसी को बता नहीं सकता।
तिमी जस्तै शीतल उनको स्वेटर।
बहिनीको पर्फर्मेन्स धेरै लामो जानेवाला छ, सो त्यही भएर ठिक छ। अब धेरै राम्रो राम्रो गाउँदैछ त्यो पनि। अनि यहाँ हेर्न सक्नुहुन्छ, यसले फर्स्ट भयो हो त्यो क्रिकेट इन्टर सेमिस्टरको कपमा चाहिँ यसले सर्टिफिकेट र मेडल पाइसकेको छ।
फर्स्टमा है।
Congratulations bro, keep progressing, keep going ahead. अनि अहिलेको लागि चाहिँ यति गरौँ होइन, यिनीहरूको उ गरौँ, भइहाल्यो। यसपछि केही अरू नयाँ पर्फर्मेन्सहरू भयो भनेपछि चाहिँ म रेकर्ड गरौँ ल, बट ठिक छ। हिमाल भाइको पर्फर्मेन्स आज।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे। कहिलेकाहीँ बजारैमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। कहिलेकाहीँ बजारैमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। ऊ जब बोलाउँछ जाँदैन, आँखाहरू सन्क्याउँछ।
के भएन, के भएन, के भएन?
हल्का ब्याकग्राउन्ड यहाँ लिरिक्स पुग्नु भयो क्या? हुँदा लुकी लुकी हेर्छे मलाई। बिर्सिहालेँ यार।
केही भएन, केही भएन।
यति राम्रो गाउँदैछ यार।
उस्तै।
अर्को आउँछ दाइ, अर्को ल। ल। सा नि ध ग नि सा नि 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 ध, ध नि सा ग म ग म ग सा। सा नि ध ग नि सा नि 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 ध नि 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 ध, ध नि सा ग म म, रे सा ग म सा ध, म ध नि, सा नि सा नि सा नि ध, नि ध प, प ध म, म प ग, ग रे ग म ग प म ग रे। उसने जाना की तारीफ मुमकिन नहीं, उसने जाना की तारीफ मुमकिन नहीं। आफरी, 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 तू भी देखे अगर तो कहे हमनशी। आफरी, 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 आफरी। उसने
गाइज, अब चाहिँ हामीहरूको सब कुराहरू फाइनल भइसक्यो, सबै स्टुडेन्टहरू पनि निस्किसक्यो एन्ड हाम्रो अहिले डिन सरको स्पिच हुँदैछ। एन्ड हाम्रो अहिले यहाँ होस्ट हुनुहुन्छ, एङ्कर। के छ? कस्तो लाग्यो?
स्कुल अफ इन्जिनियरिङमा शिक्षक कर्मचारीको परिवार छ र अझै बढ्ने क्रम जारी छ।
ठिक छैन?
त्यही भएर तपाईँहरूलाई, तपाईँहरूको
ल। सो गाइज, प्रोग्राम एन्ड भइसक्यो एन्ड हामीहरू चाहिँ अब घर जाँदैछौँ। म घर जान्छु अब भनौँ ल। सो हाई गाइज, म घर भन्दाखेरि म आफ्नो टोलतिर पुगिसकेँ। And as you can see, मेरो यो ज्याकेटको पुरै भित्र पुरै चटनी सटनी लागेको छ, किनकि अघि त्यो ठिक्क उसले के भन्छ नि, बिरेले चटनी दिने बेला मेरो पुरै शरीरमा गयो अनि तलको प्यान्ट पनि पुरै फोहोर भइसकेको छ। अब यो घर गएर खोल्नुपर्ने हो, त्यति हो, अरू त्यस्तो केही छैन। एन्ड अहिलेको लागि चाहिँ घरतिर निस्क्यौँ, हल्का फ्रेस हौँ, हल्का टायर्ड फिल भइरहेको छ अन्त चलो। अनि अहिलेको मौसम हेर्न सक्नुहुन्छ गाइज, this is great होइन, यस्तै छ। एन्ड ल ठिक छ, हौ, घरतिर। सो गाइज, आजको लागि चाहिँ यति गरौँ, किनकि मेरो धेरै नै स्पेस फुल भइसकेको छ, आज धेरै क्लिप्सहरू बनाइयो, सो त्यही भएर। एन्ड सबैलाई चाहिँ once again happy Valentine's Day, प्रेम दिवसको धेरै धेरै शुभकामना छ हजुरहरूलाई। अनि प्रेम दिवसको दिन आफ्नो प्रेमी प्रेमिकाहरूलाई गिफ्ट दिनुहोस्, उहाँहरूको दिनलाई चाहिँ स्पेसल बनाउनुहोस् भन्ने म, के भन्छ नि, आफ्नो तर्फबाट यो कुराहरू चाहिँ सजेस्ट गर्न चाहेँ मैले। अनि ठिक छ, मेरो दिन, मेरो त के भन्ने, सिङ्गल छु, सो त्यही भएर त्यस्तो केही भएन। एन्ड ठिक छ ल guys, good night, take care, bye bye.